नमस्कार, तुलसाको युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आज म दुधबाट बनाइने यो चिसो ठन्डी भगाउने किसिमको एक प्रकारको औषधि बनाउन गइरहेको छु र यो औषधि चाहिँ हामीलाई यो अहिले जाडो मौसम सुरु हुन लागिरहेको छ। यस्तो बेलामा घाँटी खसखस गर्ने, रुगा लाग्ने, खोकी लाग्ने यस्तो समस्याले सताउने गर्छ र यस्तो बेलामा यो औषधि दुधबाट बनाइन्छ र यो खाँदाखेरि असाध्यै नै फाइदा पुर्याउँछ र यो साधारण रुगाखोकीलाई निको पार्छ र यो औषधि चाहिँ बच्चादेखि बुढाबुढी सबैलाई नै मनपर्ने खालको हुन्छ। र अहिले यो कोरोनाको महामारी फैलिरहेको बेलामा हामीलाई साधारण रुगाखोकी लाग्दा पनि कोरोना नै हो कि भन्ने डरले हामी त्रसित भइरहेका हुन्छौँ र यस्तो बेलामा हजुरहरूले यो औषधि बनाएर आफै घरमा बनाएर सेवन गर्नुभयो भने यो अति नै उपयोगी औषधि हो र यसले यो साधारण रुगाखोकी, यो चिसोबाट लाग्ने रुगाखोकीलाई चाहिँ असाध्यै फाइदा पुर्याएर ठिक पार्छ। यो र यसको लागि बनाउन चाहिने सामग्रीहरू के के हुन् र यो कसरी बनाइन्छ भन्ने यसको विधि म हजुरहरूलाई देखाउन गइरहेको छु। दुध मसला बनाउन चाहिने सामग्रीहरू यस प्रकार छन्। मेथी चिया चम्चाको 1 चम्चा, ज्वानो चिया चम्चाको 1 चम्चा। यो दुईटा ज्वानो र मेथीलाई चाहिँ हल्का रातो हुने गरी भुट्नुपर्छ र अरू चाहिँ सबै काँचै नै मिक्सरमा पिस्ने अथवा मिक्सर छैन भने सिलौटोमा पनि पिसेर बनाउन सकिन्छ। त्यसपछि यो जाइफलको टुक्रा आधा अनि सुकमेल र अलैँची 1 चम्चा जति यसको बोक्रा छोडाएर राख्ने। त्यसपछि चिया चम्चाको 1 चम्चा जति ल्वाङ, चिया चम्चाको 1 चम्चा जति मरिच, चिया चम्चाको 1 चम्चा जति दालचिनी, अदुवा 25 ग्राम जति कुटेर यसलाई मसिनो पेस्ट बनाउने, ठुलो चम्चाको 2 चम्चा जति मह। र यो सामग्रीहरू चाहिँ मैले 5 जनाको लागि तयार पारेको छु। हजुरहरूले जतिजनालाई बनाउने हो त्यही अनुसारले आवश्यकता अनुसार मसलालाई कम बढी गरेर बनाउन सक्नुहुनेछ। अब म यो ज्वानो र मेथीलाई चाहिँ भुट्न गइरहेको छु। यसलाई यसरी प्यान तताउने। हाम्रो यो प्यान तातिसकेको छ। यसमा मेथीलाई राखेर हल्का रातो हुने गरी भुट्ने। र यतिको रातो भइसकेपछि यो मेथी तयार भयो। अब ज्वानोलाई पनि यसै गरी हल्का भुट्ने। ज्वानो पनि हल्का पटट पड्किन थालेपछि यो फ्लेम अफ गरिदिएर यसलाई अब यो पिस्नको लागि तयार भयो। यो ज्वानो र मेथीलाई हल्का भुटिसक्यौँ। अब यी सबै सामग्रीहरूलाई मिक्सरमा यसरी राखेर मसिनो हुने गरी पिस्छौँ। यो अलैँची र सुकमेल, यो ल्वाङ, यो मरिच, यो दालचिनी र जाइफल, यी सबै सामग्रीहरूलाई यसरी राखिसकेपछि यसलाई मसिनो हुने गरी पिस्ने। हेर्नुहोस् त, यो यसरी मसिनो यस्तो पेस्ट भएपछि यो अब हाम्रो दुध मसलाको मसला तयार भयो। अब मसला तयार भयो। त्यति मसलाको लागि चाहिँ मैले 1 लिटर दुध लिएको छु। अब यो दुधलाई चाहिँ यहाँ हामीले उमाल्न राखिदिने। यो दुध उम्लिसकेपछि अनि म हजुरहरूलाई देखाउँदै जानेछु। अब यो हाम्रो दुध उम्लिसकेको छ। यो उम्लिएपछि यसको ग्यासलाई घटाइदिने, सानो बनाएर। अनि त्यसपछि यो अघि हामीले धुलो बनाएर राखेको मसलालाई यो दुधमा यसरी राखिदिने र यो अदुवा र मह चाहिँ हामीले यो अन्तिममा राख्नुपर्छ, किनकि दुधमा सुरुमै अदुवा राख्यो भने यो फाटेर बिग्रिन्छ, दुध फाटेर। र पाक्ने बेला भएपछि यो अदुवालाई र महलाई चाहिँ अन्तिममा राख्ने हो। अब यसलाई हामीले पकाएर 1 कप जति घट्ने गरी पकाउनुपर्छ। सानो फ्लेम बनाएर, ग्यासलाई सानो बनाएर यसरी बिस्तारै पाक्न दिइराख्नुपर्छ। यो दुधलाई सानो ग्यासको फ्लेम सानो बनाएर छोडिदिउँ, 10 मिनट जति छोडिदिउँ। र अब यसपछि हामीले यो अघि पिसेको अदुवाको पेस्टलाई राखिदिने। यो अदुवा चाहिँ सुरुमै राख्यो भनेदेखि यो दुध बिग्रिन्छ, त्यसैले अहिले राखेर अब अझै यसलाई 5 मिनट जति सानै फ्लेम, ग्यासको सानै फ्लेममा पाक्न दिने। अब हामीले यो अदुवा राखेको पनि 5 मिनट जति भइसक्यो। अब यसलाई हामी यो मह चाहिँ धेरै नपकाउनु भन्ने भएकोले यसको औषधि नष्ट हुन्छ भनेर अब यसलाई यो महलाई यहाँ राखिदिउँ र यो मह घोलिने गरी मात्रै तताउने हो यसलाई। त्यसपछि ग्यासको फ्लेम बन्द गरिदिने। यसरी मैले अब यो अघि 1 लिटर दुधबाट 5 कप 5 जनालाई पुग्ने औषधि तयार पारेको छु। यो औषधि चाहिँ हजुरहरूले तातो आफूले पिउन सक्ने गरेको तातो, घाँटीलाई तातो बनाउँदै पिउनु होला। र यसरी पिएपछि शरीरलाई गर्मी गराएर चिसो सबै भगाउँछ र रुगाखोकी, यो चिसोबाट लागेको रुगाखोकीलाई ठिक पार्छ। यसरी हजुरहरू पनि बनाएर घरमा आफूले बनाएर खानुहोला र खाइसकेपछि कस्तो लाग्यो, कति फाइदा पुर्यायो शरीरलाई भन्ने कुरा चाहिँ कमेन्टमा लेखिदिनु होला। र हजुरहरूलाई मेरो यो औषधि बनाउने तरिका राम्रो लाग्यो भने मेरो च्यानललाई लाइक, सब्सक्राइब र कमेन्ट गरिदिनु होला। धन्यवाद।